हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज शनिबारको दिन रहेको छ र सधैँ जस्तो हामीले चाहिँ टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। फाइनली एकदमै राम्रो र ठुलो बिग इभेन्ट अनप्याक इभेन्ट चाहिँ अलरेडी नै सकिसकेको छ। मैले कुरा गरेको सामसुङको सामसुङ ग्यालेक्सी S20 का अनप्याक इभेन्ट। सामसुङले यसपालि चाहिँ आफ्नो तिनवटा मोबाइलहरूलाई लिएको छ, साथमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ एउटा नयाँ क्ल्यामसेफको फोल्डेबल मोबाइललाई पनि लिएर आएको छ। यिनीहरूको मोबाइलहरू चाहिँ एकदमै राम्रो र एकदमै पावरफुल रहेको छ, जसमा चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर देख्न सक्नेछौँ। हामी चाहिँ साउथ एसियन मार्केटमा चाहिँ एक्जिनोस 990 को प्रोसेसर आउँछ भन्ने कुरो रहेको छ। यसको साथसाथ चाहिँ 108 मेगा पिक्सलसम्मको हामीले क्यामेरालाई देख्न सक्नेछौँ। 100x digital zoom चाहिँ यस क्यामेराहरूमा रहेका छन्। 2K को यसको डिस्प्ले रहेको छ। 120 हर्जको रिफ्रेस रेट रहेको छ। एकदमै राम्रो र पावरफुल मोबाइलहरू उनीहरूले लिएर आएका छन्, जसको बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन र तपाईँ पनि सामसुङका यी मोबाइलको बारेमा इन डिटेल थाहा पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा गएर तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। जुन हिसाबले यिनीहरूको चाहिँ मोबाइलहरू पावरफुल रहेको छ, प्राइसहरू पनि त्यस्तै रहेका छन्। सामसुङ ग्यालेक्सी S20लाई चाहिँ 12 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला चाहिँ नेपालमा 1,13,800 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि S20 plus चाहिँ 12 जीबी ऱ्याम 128 जीबी स्टोरेजवाला चाहिँ 1,36,600 रुपियाँ हुने सम्भावना रहेको छ। यसै गरी चाहिँ सामसुङ ग्यालेक्सीको चाहिँ 20 अल्ट्रा जुन चाहिँ पावरफुल भेरिएन्ट रहेको छ, 12 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला चाहिँ 1,59,300 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि सामसुङको जेड फ्लिपलाई चाहिँ नेपालमा चाहिँ नआउने या आउने कुराहरू पनि भएका छन्, जसको प्राइस चाहिँ 2 लाखसम्म पर्ने सम्भावना रहेको छ। हुन त साथीहरू, सामसुङको एस अल्ट्रा र चाहिँ उनीहरूको चाहिँ फोल्डेबल मोबाइल चाहिँ नेपालमा आउन्न भन्ने लिक्स रुमरहरू पनि आएको छ। त्यो चाहिँ हामीले चाहिँ केही हप्ताभित्र नै देख्न सक्छौँ। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ एन्ड अफ फेब्रुअरी नभए पनि 1 मार्चमा चाहिँ हामीले सामसुङका यी मोबाइलहरूलाई चाहिँ नेपालमा देख्न सक्नेछौँ। त्यसपछि हामीले चाहिँ यी सम्पूर्ण डिटेलहरू चाहिँ थाहा पाउन सक्नेछौँ र यसको चाहिँ इन डिटेल जुन चाहिँ एक्ज्याक्टली प्राइसहरूको बारेमा पनि हामीले थाहा पाउनेछौँ। एन्ड्रोइड 11 को चाहिँ आज चाहिँ उनीहरूको वेबसाइट चाहिँ लाइभ भएको थियो। एक्चुअली चाहिँ उनीहरू चाहिँ लाइभ गर्न खोजिरहेका छन्, अनफोर्चुनेटली कुनै मिस्टेक भएको कारणले गर्दा या कहाँ केही मिस्टेक भयो, यो चाहिँ अलरेडी नै लाइभ भइसक्यो थियो केही समयको लागि। भनेपछि उनीहरूले चाहिँ आफ्नो यो वेबसाइटलाई चाहिँ डाउन पनि गरिसकेका छन्। तर तपाईँलाई थाहा नै छ, इन्टरनेटमा केही पनि कुराहरू गएको चन्द सेकेन्डमै चाहिँ सबैले चाहिँ स्क्रिनसट सबैतिर चाहिँ पुग्छ, राइट? त्यो चाहिँ तपाईँले डाउन गरे पनि डाउन चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँलाई हामीलाई थाहा भएकै कुरा। यसै क्रममा चाहिँ एन्ड्रोइडको चाहिँ जुन गुगलको चाहिँ एन्ड्रोइड 11 का चाहिँ एउटा चाहिँ डेभलपर अप्सनहरू सम्पूर्ण चिजहरू चाहिँ आउट भइसकेको थियो र चाहिँ विभिन्न मान्छेहरूले चाहिँ उनीहरूलाई स्क्रिनसट पनि लिइसकेका छन्। यदि हामीले त्यो स्क्रिनसट अर्को एउटा लिक्स रुमर भनौँ, लिक्सको कुराहरूलाई सब मध्यनजर राख्ने हो भने चाहिँ अब चाहिँ 2020मा जुन हामीले चाहिँ एन्ड्रोइड 11 देख्छौँ, त्यसमा चाहिँ सबैभन्दा बढी मात्रामा उनीहरूले फोकस गरेका छन् फोल्डेबल मोबाइलको बारेमा। त्यो जो एकदमै राम्रो हुनेछ यो अपरेटिङ सिस्टम चाहिँ स्पेसली उनीहरूले फोकस चाहिँ फोल्डेबल मोबाइलको बारेमा गरेका छन् भनेपछि यसको साथसाथ उनीहरूले चाहिँ प्राइभेसीलाई चाहिँ एकदमै ध्यान दिएका छन्। प्राइभेसीमा चाहिँ एकदमै बढी मात्रा जुन जति पनि एप डेभलपरहरू छन् उनीहरूको लागि पनि उनीहरूले चाहिँ अलरेडी मेसेज गरेका छन् कि यो यो चिजहरू चाहिँ ABCD प्राइभेसीको लागि चाहिँ एकदमै एकदमै बढी मात्रामा चाहिँ उनीहरूले चाहिँ ध्यान दिएका छन्। अब हामीले चाहिँ केही दिनमा चाहिँ यसको सम्पूर्ण डिटेलहरू चाहिँ थाहा पाउने नै छौँ। यो चाहिँ एक्चुअली चाहिँ इन्सिडेन्टली भनौँ या बाई मिस्टेक चाहिँ उनीहरूको चाहिँ यो वेबसाइट चाहिँ लाइभ भएको थियो। र साथीहरू, प्राइभेसीकै कुरा आएको छ भनेपछि अब यसो प्राइभेसीकै कुरा गरौँ। गुगल क्रोम तपाईँहरूमध्ये कतिजनाले युज गर्नुहुन्छ? मोस्ट प्रपरली हामी सबैले चाहिँ क्रोम ब्राउजरलाई चाहिँ युज गर्छौँ। धेरै जसो साथीहरूले चाहिँ क्रोम ब्राउजरलाई चाहिँ युज गर्नुहुन्छ, राइट? र क्रोम ब्राउजरको चाहिँ 2020मा चाहिँ विभिन्न अपडेट आउने तयारी गरिरहेको छ, जुन अपडेट चाहिँ उनीहरूले चाहिँ भर्जन 81 देखि लिएर 86 सम्म चाहिँ लगेर जानेछन् र 86 जब भर्जन हुन्छ त्यहाँ तपाईँहरूले चाहिँ कुनै पनि चिजहरूलाई डाउनलोड गर्न सक्नु हुँदैन। जस्तै हामीले चाहिँ APK फाइलहरूलाई डाउनलोड गर्छौँ, जी फाइलहरूलाई गर्छौँ, PDF फाइलहरू भयो, अरू जति पनि फाइलहरू छ ती फाइलहरूलाई तपाईँले चाहिँ अनअथराइज वेबसाइटबाट तपाईँले यदि डाउनलोड गर्नु भने चाहिँ अहिले चाहिँ तपाईँलाई वार्निङ दिनेछन् उनीहरूले चाहिँ। 81बाट स्टार्ट हुन्छ, जब उनीहरूको चाहिँ 81 भर्जन आउँछ त्यहाँ स्टार्ट हुन्छ, तपाईँलाई वार्निङ दिनेछन्। त्यसपछि चाहिँ यो चाहिँ त्यो चाहिँ बढ्दै बढ्दै जान्छ। एन्ड अफ 2020मा चाहिँ तपाईँले कुनै पनि अनअथराइज वेबसाइटहरूबाट चाहिँ तपाईँले कुनै पनि चिजहरू चाहिँ डाउनलोड गर्न सक्नु हुँदैन। र गुगलको भनाइअनुसार यो चाहिँ तपाईँहरूको चाहिँ प्राइभेसीको लागि हो र तपाईँलाई चाहिँ सेक्योर राख्नको लागि चाहिँ उनीहरूले यस्तो गरिरहेका छन्। यसको बारेमा तपाईँलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। फाइनली यदि तपाईँ चाहिँ एउटा युट्युबर हुनुहुन्छ या तपाईँ चाहिँ युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ या तपाईँ चाहिँ मिडियाको चाहिँ कुनै पार्टनर हुनुहुन्छ या तपाईँलाई चाहिँ एउटा राम्रो खालको चाहिँ माइक चाहिएको थियो भनेपछि नेपालमा चाहिँ माइक पाउन चाहिँ केही गाह्रो नै हुन्थ्यो, जुन चाहिँ एकदमै राम्रो प्राइसको माइकहरू चाहिँ हामीले पाउन चाहिँ एकदमै गाह्रो हुन्थ्यो। चाहिँ फाइनली अहिले चाहिँ बोयाका सम्पूर्ण माइकहरू।
चाहिँ नेपालमा एभाइलेबल छन्। बोयाले आफ्नो 16वटा माइकहरूलाई चाहिँ नेपाली बजारमा लिएर आइसकेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा र तपाईले सजिलो तरिकाले यी सम्पूर्ण माइकहरूलाई चाहिँ ओले स्टोरबाट पर्चेस गर्न सक्नुहुन्छ। ओले स्टोरले चाहिँ यी सम्पूर्ण माइकहरूलाई चाहिँ नेपाली मार्केटमा लिएर आएको छ। सामसुङ ग्यालेक्सी बड प्लस पनि नेपालमा चाहिँ अलरेडी नै लन्च भइसकेको छ र कम्पनीको भनाइअनुसार यसमा चाहिँ 11 घन्टाको चाहिँ ब्याट्री ब्याकअप छ र तपाईँले चाहिँ बट्टासँग युज गर्नु भने चाहिँ 22 घन्टासम्म चाहिँ यसको चल्छ भन्ने कुराहरू चाहिँ बाहिर आएका छन्, जसको प्राइस चाहिँ नेपालमा 17,000 रुपियाँ रहेको छ र तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट उनीहरूको चाहिँ सामसुङ ग्यालेक्सी बड प्लसलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। रेडमी K20 Pro को चाहिँ प्राइसहरू पनि नेपालमा चाहिँ रिड्युस भइसकेको छ, जुन चाहिँ पहिला यिनीहरूको प्राइस चाहिँ 50,000 रुपियाँ थियो भने चाहिँ अहिले तपाईँहरूलाई चाहिँ 47,000 रुपिसमा यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ अफलाइन तथा अनलाइन दुवै मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ, जसमा चाहिँ 8 जीबीको ऱ्याम 256 जीबीको स्टोरेज रहेको छ। सामसुङ ग्यालेक्सी नोट 10 लाइट पनि अहिले चाहिँ नेपालमा एभाइलेबल छन् र दराजमा अहिले चाहिँ एकदमै राम्रो अफर दिएका छन्। दराजको या सामसुङको भाषामा यदि हामीले भन्यो चाहिँ संसारकै सबैभन्दा राम्रो मूल्य भनेर उनीहरूले चाहिँ त्यस्तो भनेका छन्, जुन चाहिँ हाम्रो चाहिँ 8 जीबीको ऱ्याम 120 जीबीको स्टोरेज रहेको छ। पछाडिपट्टि हामीले 12+12+12 को तिनवटा क्यामेरा देख्न सक्छौँ, जसको प्राइस चाहिँ नेपालमा चाहिँ 59,999 रहेका छन् र यसमा चाहिँ दराजले चाहिँ फ्री डेलिभरीको चाहिँ व्यवस्था पनि गरेको छ। मी 10 चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ, जुन चाहिँ 14 फेब्रुअरीमा चाहिँ चाइनामा उनीहरूले लन्च गरिरहेका छन्। यसको प्राइसहरू पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथै हामीसँग चाहिँ यस्तो लिक्स रुमर आएको छ। लिक्स रुमर भन्दा पनि अफिसियली पेजबाट चाहिँ नेपालको रेडमीको या मीको पेजमा अफिसियली रूपमा चाहिँ उहाँले पोस्ट गर्नुभएको छ कि यी मोबाइलहरूलाई हामीले चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्नेछौँ, जसमा चाहिँ 108 मेगा पिक्सलको यिनीहरूको क्यामेरा रहेको छ, स्न्यापड्र्यागन 865 को यसको प्रोसेसर रहेको छ, 12 जीबीको यिनीहरूको ऱ्याम रहेको छ, भने चाहिँ 8 जीबी 12 जीबीको ऱ्याम रहेको छ, 256 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। यो चाहिँ एकदमै पावरफुल मोबाइल रहेको छ र हामीले चाहिँ छिटै नै यी मोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ। त्यो चाहिँ कन्फर्म भइसकेको छ कि उनीहरूले आफ्नो अफिसियली पेजमा पनि यो टिजरहरूलाई चाहिँ आउट गरेका छन्। एक्ज्याक्टली टिजर भन्दा पनि चाइनाको जुन चाहिँ प्राइसहरू छ त्यसलाई लिएर चाहिँ उनीहरूले चाहिँ राखेका छन् र छिटै नै हामीले नेपाली मार्केटमा चाहिँ 108 मेगा पिक्सलवाला चाहिँ मोबाइललाई देख्न सक्नेछौँ। विभिन्न लिक्स रुमरहरू चलेको थियो, जुन चाहिँ रेडमी 9 हामीले चाहिँ फेब्रुअरी महिनामा देख्न सकिन्छ भनेर विभिन्न लिक्स रुमरहरू आएको थियो र तपाईँलाई चाहिँ यहाँ सायद थाहा छ होला, मैले पनि हाम्रो एउटा भिडियोमा भनेको थिएँ कि सायद चाहिँ यो रेडमी 8A या डुवेल हुन्छ या रेडमी 8 डुवेल भनेर दुईवटा क्यामेरा हुन्छ, यो चाहिँ रेडमी 9 हुँदैन होला भन्ने लिक्सहरू आएको थियो भने मैले तपाईँलाई भनेको थिएँ। एक्ज्याक्टली त्यो लिक्स रुमरहरू चाहिँ सही भएको छ। मसँग चाहिँ अब सलिड एउटा सोर्स पनि थियो, त्यो सोर्स अनुसार चाहिँ मैले तपाईँलाई भनेको थिएँ र एक्ज्याक्टली त्यही नै भएको छ। अहिले चाहिँ रेडमीले चाहिँ आफ्नो रेडमी 8A dual भने दुईवटा क्यामेरा भएको पछाडिबाट लिएको छ भने चाहिँ टेक्स्चरवाला चाहिँ हल्का चाहिँ चेन्ज गरेको छ, खासै त्यस्तो त्यहाँ चाहिँ धेरै चेन्जेस पनि छैन। हामीले जुन चाहिँ रेडमी 8A मा चाहिँ 12 मेगा पिक्सलकोलाई देख्न सक्नुहुन्छ, यसमा चाहिँ 13 मेगा पिक्सलको रहेको छ। अरू सम्पूर्ण डिटेलहरू सेम रहेको छ, हल्का चाहिँ पछाडिको टेक्स्चरहरू र कलरहरू चाहिँ उनीहरूको चेन्ज छ र एउटा क्यामेरा चाहिँ एक्स्ट्रा रहेको छ जुन चाहिँ 2 मेगा पिक्सलको रहेको छ। र चाहिँ साथीहरू यस्तो पनि लिक्सहरूमा रहेको छ कि हामीले चाहिँ रेडमी 8A डुवेललाई चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्छौँ। यसको प्राइस चाहिँ बिलो 12,000 भन्दा कमको हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। डेफिनेटली हामी चाहिँ केही टाइममा नै यी सम्पूर्ण डिटेलहरू त देख्ने नै छौँ। यदि हामीले चाहिँ भिडियो स्ट्रिमिङ साइटकै कुरा गर्ने हो भने चाहिँ सबैभन्दा बढी मात्रामा चाहिँ स्ट्रिमिङ साइट भनेको चाहिँ युट्युब हो, तपाईँलाई पनि थाहा छ, जसले चाहिँ 70% चाहिँ उनीहरूले चाहिँ यो ओगाटेको छ। हामीले चाहिँ संसारकै कुरा गरेको, संसारमै सबैभन्दा बढी मात्रामा चाहिँ भिडियो स्ट्रिमिङ साइट चाहिँ अब हुन त नेटफ्लिक्सहरू छ, विभिन्न छ, तर ती साइटहरू चाहिँ सम्पूर्ण ठाउँमा छैन होइन। जस्तो चाहिँ विश्वभरि चाहिँ हामीले चाहिँ त्यो सजिलो तरिकाले एक्सेस गर्न पाउँदैनौँ, जस्तो चाहिँ युट्युबलाई पाउँछौँ। युट्युबले चाहिँ 70%को चाहिँ उनीहरूको चाहिँ स्पेसवाला चाहिँ ओगाटेको छ। यसको साथसाथ युट्युबले चाहिँ अर्को के अपडेट पनि दिएको छ भने चाहिँ छिटै नै उसले पनि चाहिँ विभिन्न चाहिँ नयाँ नयाँ चाहिँ जुन वेब सिरियलहरू हुन्छ, यसको साथसाथै चाहिँ नयाँ नयाँ मुभीहरू पनि युट्युबमा लिएर आउने तयारी गरिरहेको छ। यसमा चाहिँ युट्युब प्रिमियम भनेर चाहिँ एउटा फिचर आउँछ जुन चाहिँ सायद हामी चाहिँ किन्न पर्ने हुन्छ त्यसलाई चाहिँ, तर तपाईँहरूले चाहिँ सम्पूर्ण चिजहरू चाहिँ एकै ठाउँमा पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। तपाईँले चाहिँ अब युट्युबमा भिडियोहरू हेरिराख्नुहुन्छ, त्यहीमा चाहिँ तपाईँले चाहिँ नयाँ नयाँ मुभीहरू पाउनुहुन्छ, वेब सिरिजहरू पाउनुहुन्छ, एकदमै राम्रो हुन्छ। तर सम्पूर्ण अरूलाई उनीहरूले चाहिँ अपडेट गरेका छन् र 2020मा हामी चाहिँ युट्युबलाई चाहिँ एकदमै भनौँ नेक्स्ट स्टेपसम्म चाहिँ देख्नेछौँ। MWC जुन चाहिँ 24बाट चाहिँ सुरु हुन गइरहेको थियो भने चाहिँ तपाईँलाई थाहा नै छ, जुन चाइनाको भाइरसको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण यी कम्पनीहरू पछाडि हटे र फाइनली चाहिँ उनीहरूले चाहिँ पोस्टपोन गरे, फेरि पोस्टपोन पनि गरेको छैन, क्यान्सल पनि गरेको छैन होइन। अब एक्चुअली के हो भने अब मोस्ट प्रब्लम चाहिँ 100% चाहिँ यो चाहिँ हुँदैन, 2021मै चाहिँ हुन्छ। उनीहरूले त्यस्तो कुनै पनि अपडेट दिएका छन्, तर चाहिँ अहिलेको लागि चाहिँ MWC चाहिँ अलरेडी नै क्यान्सल भइसकेको छ। र साथीहरू तपाईँलाई थाहा नै छ MWCमा चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ विभिन्न मुभीहरू लिएर आउँथे, देखाउनु सोकेस गर्थ्यौँ, सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ बन्द भइसक्यो। यसको साथसाथ चाहिँ अब जुन पनि कम्पनीहरूले चाहिँ म मोबाइल लिएर आउँछु भनिरहेको थिएँ, ती कम्पनीहरूले चाहिँ अब त्यही दिनमा चाहिँ मोबाइल लिएर आउने तयारी गरिरहेका छन्। माधव सेट्टीले पनि आज एउटा पोस्ट गर्नुभएको थियो कि जुन चाहिँ उनीहरूको आउनु लागेको Realme X50 Pro रहेको छ, त्यो चाहिँ हामीले चाहिँ सेम डेमा चाहिँ लन्च गर्छौँ भनेको छन्। मोस्ट प्रब्लली उनीहरू सायद चाहिँ अनलाइनमा लन्च गर्छन् या के गर्छ त्यो चाहिँ पछि हामी थाहा पाउनेछौँ। तर चाहिँ MWC नभए पनि उनीहरूले चाहिँ आफ्नो मोबाइलहरूलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्, जसमा हामी चाहिँ 65 वाटको सुपर फास्ट चार्जिङलाई देख्नेछौँ। Oppo Reno 3 Pro पनि इन्डियन मार्केटमा लन्च हुने तयारी गरिरहेको छ। हामीले चाहिँ मार्च 2 मा चाहिँ यी मोबाइलहरू चाहिँ इन्डियन मार्केटमा देख्न सक्नेछौँ र छिटै नै यो मोबाइलहरू चाहिँ नेपालमा पनि आउँछ भन्ने यस्तो लिक्स र रुमरहरू आएका छन्, जसमा हामीले चाहिँ सेल्फी चाहिँ पञ्च होल डुअल सेल्फीलाई देख्न सक्छौँ र यिनीहरूको चाहिँ प्राइमेरी जुन हुन्छ सेल्फी चाहिँ 44 मेगा पिक्सलको हुन्छ भन्ने कुराहरू आएको छ। यसको साथ चाहिँ यिनीहरूको प्रोसेसर मिडियाटेकको हिलियो P95 को प्रोसेसर हुन्छ भन्ने कुराहरू चाहिँ आइसकेको छ। यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ लिक्स र रुमरको पछि हामीले चाहिँ इन डिटेल चाहिँ देख्ने नै छौँ। iQOO, iQOO र iQOO चाहिँ अहिले चाहिँ इन्डियन मार्केटमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ पहिलो 5G mobile सायद चाहिँ हुन्छ होला, जसमा चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर हुन्छ। यो मोबाइल सायद चाहिँ इन्डियामा चाहिँ पहिला चाहिँ लन्च हुने तयारी गरिरहेको छ। अब हेरौँ इन्डियामा लन्च भइसकेपछि चाहिँ यो चाहिँ सायद चाहिँ हामीले नेपाली मार्केटमा पनि देख्न सक्छौँ। हामीसँग चाहिँ 5G छैन, 5G आउनलाई 3-4 वर्षै लाग्छ, तर पनि यी मोबाइलहरू चाहिँ अलरेडी नै मार्केटमा आउने क्रम जारी रहेका छन्। सामसुङले आफ्नो M31लाई पनि मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ 6000 mAh को ब्याट्रीलाई त देख्ने नै छौँ। यसको साथसाथ चाहिँ हामीले चाहिँ 64 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा देख्न सक्छौँ चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। यिनीहरूको चाहिँ अमोलेड डिस्प्लेको साथमा हामीले चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 6 GB र 8 GB, जसको चाहिँ 64 र 128 GB को स्टोरेजको साथमा। र चाहिँ यो मोबाइल पनि छिटै नै इन्डियन मार्केटमा लन्च हुने तयारी गरिरहेको छ र जहाँसम्म हामीलाई लाग्छ सामसुङले चाहिँ छिटै नै यी मोबाइलहरू चाहिँ नेपाली मार्केटमा पनि लन्च गर्छ। फेब्रुअरीमा यदि यो मोबाइल चाहिँ इन्डियामा लन्च भयो भने चाहिँ मार्च महिनाभित्र चाहिँ हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ Redmi Note 9 Pro चाहिँ हामीले चाहिँ मिडियाटेकको जुन 8 सिरिजको प्रोसेसरहरू आएका छन् ती प्रोसेसरहरूलाई हामीले देख्न सक्नेछौँ भन्ने कुराहरू आएको छ र यिनीहरूको प्राइसहरू पनि एकदमै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ आइसकेको, जुन चाहिँ Redmi 8 को प्राइस रहेको थियो, जुन Redmi Note 8 Pro को त्यहीसँग चाहिँ मिल्दोजुल्दो प्राइसहरू चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। यसलाई हामीले चाहिँ फर्स्ट क्वार्टरमा देख्न सक्नुपर्ने हो, तर चाहिँ यो भाइरसको कारणले गर्दा सायद चाहिँ डिले हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। हामीले चाहिँ मार्च महिना चाहिँ यसका सम्पूर्ण डिटेलहरू चाहिँ थाहा पाउनेछौँ। फाइनली साथीहरू, Poco X2 चाहिँ इन्डियामा अलरेडी लन्च भइसकेको थियो, जुन चाहिँ फेब्रुअरी 11 मा उनीहरूले चाहिँ सेल्समा राखेको थियो भनेपछि मैले पनि ट्राई गरेको थिएँ त्यसलाई पर्चेस गर्नको लागि, तर अनफर्चुनेटली 2 मिनटभित्र चाहिँ यो चाहिँ आउट अफ the stock भइसकेको छ, जुन चाहिँ सायद तपाईँहरूले पनि थाहा पाइसक्नुभएको होला। मैले चाहिँ मोबाइललाई चाहिँ अलरेडी सिलेक्ट गरेँ, जुन चाहिँ 8 GB RAM 256 GB storage थियो। त्यसपछि मैले आउट मात्र गर्न गइरहेको थिएँ मैले चाहिँ, अनि अब आउट गर्ने साथ चाहिँ ऊ चाहिँ आउट अफ स्टक भइसकेको थियो। सो अनफर्चुनेटली मैले चाहिँ त्यो मोबाइललाई चाहिँ पर्चेस गर्न सकेको छैन र यो मोबाइल चाहिँ फेरि पनि 18 मा चाहिँ आउने तयारी गरिरहेको छ। त्यसपछि राम्रो तरिकाले यदि मैले चाहिँ त्यो मोबाइललाई चाहिँ पर्चेस गर्न सकेँ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसको चाहिँ अनबक्सिङ, त्यसको सम्पूर्ण डिटेलहरू चाहिँ डेफिनेटली टेक्निक युट्युब च्यानलमा चाहिँ सबैभन्दा पहिला देख्न सक्नुहुनेछ। लेट्स चाहिँ हेरौँ अब के कस्तो हुन्छ होइन। त्यो चाहिँ 18 मा चाहिँ हामीले चाहिँ पाइन्छ पाइँदैन त्यो पनि हामीले हेर्न पर्ने हुन्छ। 11 चाहिँ मैले चाहिँ चान्सै पाइनँ, सम्पूर्ण कुरो रेडी गरेर मैले चाहिँ पर्चेस गरेर चेकआउट गर्नुभन्दा पहिले चाहिँ त्यो के हो भने चाहिँ आउट अफ स्टक भइसकेको थियो। अहिले चाहिँ सबै कुरा रेडी छ, अब चाहिँ चेकआउट मात्र गर्ने हो, तर पनि हेरौँ के कस्तो हुन्छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोला, यो भिडियो साथीभाइसँग सेयर गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी त्यो त्यहाँ तिनवटा अप्सन आउँछ, अलमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ, बेललाई पनि थिच्नु भएको छैन भने चाहिँ बेललाई थिचेर अलमा चाहिँ तपाईँले गर्नु होला, किनभने तपाईँमा धेरै साथीहरूले चाहिँ मलाई भन्नुभएको थियो कि तपाईँको भिडियो आएको हामीलाई थाहा नै हुँदैन, तपाईँले आजकल भिडियो हाल्नुहुन्न भन्ने कुराहरू आएको थियो। नै साथी, मैले चाहिँ भिडियो चाहिँ हरेक दिन हालिरहेको छु, हरेक दिन हामीले चाहिँ भिडियो अपलोड गरेका छौँ। तपाईँले सायद चाहिँ आफ्नो चाहिँ नोटिफिकेसन बेललाई चाहिँ रिएक्टिभ गर्न पर्छ होला, एकचोटि हेर्नु होला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.